यस्तो नेतृत्व खोजिरहेको छ जसले हेटौँडालाई आफ्नो मुटुमा राख्न सकोस्, जसले हेटौँडालाई आफ्नो छातीमा राखेर हेटौँडाका सबै मान्छेहरूलाई हामी सबै हेटौँडाली हो भन्न सकुन्। नेपालको कम्युनिस्ट आन्दोलनमा भइरहेको स्खलन सिद्धान्त एकातिर छ, जीवन व्यवहार एकातिर छ।
प्रेमबहादुर पुलामीमाथि जनयुद्धबाट यहाँसम्म आएको एउटा छोरा, सोझो मगरको छोरामाथि अन्याय भयो भन्ने लाग्छ तपाईँलाई अहिले त्यो पार्टीमा नभए पनि?
म त्यो पार्टीमा अहिले नभए पनि मैले एक शब्दमा भन्दाखेरि उहाँलाई न्याय गरेन। हाम्रा नेताहरूको जीवनशैली र कार्यशैली चाहिँ सामन्तवादी सोचबाट माथि उठ्न सकिरहेको छैन। सिद्धान्तमा मात्रै अहिले युवाहरू पछि लाग्दैनन्, रोजगारीको पछि युवाहरू लाग्छन्, राष्ट्रिय स्वाभिमानको पछाडि युवाहरू लाग्छन्। तुर्की लुडविग फायरवाकदेखि प्रचण्ड माओ हुँदै लेनिन, तपाईँ चाहिँ जसको तपाईँको सिद्धान्तको बयान गर्नुहोस्, युवाहरू प्रभावित छैनन् अहिले। सामाजिक अभियन्ता र सामाजिक कार्यकर्तामा फरक हो।
फरक हो।
सामाजिक अभियन्ताले प्रगति चाहिँ चाहन्छ, नयाँ चाहिँ खोज्छ, तर डेलिभरी दिने ठाउँमा ऊ हुँदैन, उसले सिद्धान्तको कुरा मात्रै गर्छ। त्यस कारणले गर्दा नेपालमा वामपन्थी आन्दोलन अहिले आइसुबाट, मैले त के भनेको छु, आइसुबाट पर्ने
ओपिडीमा झार्नुपर्ने झन् भेन्टिलेटरतिर गयो।
भेन्टिलेटरतिर गयो। यो त लोभी पापीको संसार हो।
यो नेकपा माओवादी बिग्रियो कसरी? अघि तपाईँले त भन्नुभयो, अझै यसले जनताले बुझ्ने भाषामा चाहिँ किन यसरी बिग्रियो, के लाग्छ? त्यो एउटा गौरवमय इतिहासमा गर्व गर्ने दिन किन भयो?
अहिले केन्द्रमा भएको जो चटक छ, सामाजिक अभियन्ताहरूको चाहिँ बग्रेल्ती भयो त्यहाँ। माओवादी आन्दोलन सखाप हुनमा तपाईँलाई वरिपरि राम्रो देखाएर तपाईँको सचिवालयमा भएका साथीहरू चियापत्तीमा कुन निकोटिन हालिएको छ त्योमा अर्को निकोटिन हालेर पठाउन सकिन्छ कि सकिँदैन, तपाईँले खाने चामल कुन ब्रान्डको छ वा कहाँको छ त्यसमा फरक मिसाउन सकिन्छ कि सकिँदैन। यो विचारमा विधिमा एकता होइन, यो सत्तामा।
होइन। नमस्कार, कार्यक्रम सिमली छायाको नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म रामकुमार। हामी हेटौँडा बसेर सिमली छायामा सम्भावनाहरू खोजिरहेका छौँ। सम्भावनामा नयाँ पुस्ताका, नवीन विचारका र नयाँ नयाँ योजना भएका त्यस्ता अनुहारहरूको पनि सम्भावना खोजिरहेका छौँ। अहिलेसम्म बागमती प्रदेशको राजधानी हेटौँडा भन्दा जे जति भयो योभन्दा अझ उन्नत, समुन्नत, प्रविधि मैत्री र सबैको आकर्षणको केन्द्रबिन्दु हेटौँडा किन बन्न सकेन? कतै नेतृत्व गर्नेहरूमा कमजोरी पो थियो कि, कमी थियो कि, यही कुराहरू हामी खोज्छौँ। र आजको श्रृङ्खलामा हामीले एकजना यस्ता अनुहारलाई निम्त्याएका छौँ। मलाई लाग्छ उहाँको यस्तो टेलिभिजन अन्तर्वार्ता कमै छ, उहाँले अहिले भन्नु पनि होला। यो लामो जनयुद्धको इतिहासको एउटा साक्षी हुनुहुन्छ, जसको श्रीमान श्रीमती नै युद्धमा होमिनुभयो। अहिले पनि उहाँहरू दुवैजनाको ज्यानमा छर्राहरू छन्। यो तपाईँहरूलाई नयाँ कुरा पनि लाग्ला। हो, उहाँहरूको ज्यानमा छर्रा छ। परिवार, श्रीमान श्रीमती नै हिजो युद्धमा होमिनु भएको एउटा परिवार, यहीँ हेटौँडाकै पढे लेखेको परिवार, यहीँ हेटौँडामा केही गरौँ भनेर सधैँ पछाडि परिरहनु भएको अनुहार पनि हो। प्रगतिशील लोकतान्त्रिक पार्टीका सचिवालय सदस्य, अहिले बागमती प्रदेशका इन्चार्ज हुनुहुन्छ। हिजो जतिखेर राज्यले चाहिँ सुरक्षा दस्ता खोसिदियो नेकपा माओवादी, त्यतिखेरको नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालको, त्यतिखेर फेरि हिजोकै त्यो सङ्गठन, सैन्य सङ्गठनको दस्ता बनेर प्रचण्डको सुरक्षा घेराको चाहिँ अग्र मोर्चामा पनि देखिएको एउटा अनुहार हुनुहुन्छ उहाँ। प्रकाश चन्द्र पाण्डेलाई स्वागत छ कार्यक्रममा।
हस्, thank you sir.
मैले परिचय दिँदा कतै कमी भयो कि ठिकै छ?
होइन, एकदम अझ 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 बढी भयो, ठिक छ एकदम।
बढी भयो। तर यसो भनिदिने मान्छे पनि पाइँदैन, किन त्यसको प्रशंसा गरिरहनु भन्नेबाट चाहिँ हेटौँडा त झन् तलतिर तलतिर म त भन्, जसरी भीमफेदी सदरमुकामबाट गाउँमा परिणत भयो, अब हेटौँडा भीमफेदी हुने हो कि भन्ने डर छ भन्ने चिन्ता गर्छु।
यो त लोभी पापीको संसार हो। यो लोभी पापीको संसार भएको कारणले गर्दाखेरि अरूलाई माथि लानको निम्ति चाहँदैनन्, अरूलाई बढाउनको निम्ति चाहँदैन। यो समाज चाहिँ त्यतातिर गइरहेको छ।
तर त्यसले हेटौँडा कति पछाडि पर्यो आज समीक्षा गर्नुहोस् त। हिजो हेटौँडा कत्रो शान थियो, बमसिंह राणाभाट, हिरण्यलाल श्रेष्ठ, बद्री खतिवडा, भक्तबहादुर श्रेष्ठ, अरू अरू पनि नाम छन्। आज कहाँ पुग्यो?
हो, हेटौँडा पछिल्लो चरणमा गएको केही वर्ष मेरो अनुमानमा 15-20 वर्षदेखि यता हेटौँडाले यस्तो नेतृत्व खोजिरहेको छ जसले हेटौँडालाई आफ्नो मुटुमा राख्न सकोस्, जसले हेटौँडालाई आफ्नो छातीमा राखेर हेटौँडाका सबै मान्छेहरूलाई हामी सबै हेटौँडाली हो भन्न सकुन्, त्यस्तो मान्छेको खोजी गरिरहेको छ हेटौँडाले। तर त्यो पाइरहेको स्थिति देख्दिनँ म। यो बिचमा नेतृत्व गर्ने सबै सामाजिक कार्यकर्ता, राजनीतिक दलका नेतृत्वहरू यो सबै विभिन्न काहीँ न काहीँ झिनाझम्टी लुछाचुँडीमा फसे भन्ने मेरो निष्कर्ष छ।
त्यही निष्कर्षकै एउटा उदाहरण आज मात्रै यो हामी अन्तर्वार्ता रेकर्ड गरिरहेका छौँ, भोलि पर्सि बज्ला। 64 सालदेखि लगातार सांसद जितिरहेको त्यो एउटा जनयुद्धको तपाईँ जस्तो युद्धमै होमिनु भएको एउटा मान्छे प्रेमबहादुर पुलामी मन्त्री यसपटक पनि बन्ने पालो आएन।
हो, मैले बिहान थाहा पाएँ, सम्भवतः अहिले नयाँ कुनै निर्णय भएन भने यसपालि पनि उहाँ पर्नुहुन्न भन्ने मैले थाहा पाएको छु। अब यसमा माओवादी आन्दोलनलाई मकवानपुर जिल्लामा टिकाइराख्ने एउटा योद्धा हो, कम क्षतिमा हो, मकवानपुरमा कम
कम क्षतिमा, अरू जिल्लाको तुलनामा मकवानपुरमा जनयुद्धमा क्षति एकदम कम, मानवीय क्षति, भौतिक क्षति,
उहाँले टिकाइराख्ने एउटा योद्धा पनि हो। अहिले पछिल्लो चरणमा उहाँका विषयमा जे बजारमा र्युमर फैलाइयो त्यो योजनाबद्ध ढङ्गले सरकार चेन्जको हावा चल्नु र उहाँलाई त्यो अलिक बढी चाहिँ उहाँका विषयमा बजारमा जे कुरा ल्याइयो
त्यो उहाँकै पार्टीबाट भयो कि
अन्तबाट भएन, अन्तबाट भएन। तपाईँ जस्तै राष्ट्रिय मिडियामा चर्चामा रहेका थुप्रै सिनियर पत्रकारहरूले उहाँको विषयमा किन लेखेनन्? हेटौँडाका थुप्रै पत्रिका चलाइरहेका सञ्चार गिरियाका साथीहरूले उहाँको विषयमा किन लेखेनन् भने उहाँ त्यसमा संलग्न छैनन् भन्ने कुरा धेरैलाई थाहा छ। त्यस कारणले गर्दाखेरि बाहिरबाट मान्छे किनेर ल्याएर वा काठमाडौँमा मान्छे लगेर जो गरिराखिएको छ, यो उहाँलाई व्यक्तिगत हिसाबले उहाँको र मेरो थुप्रै असहमति छ, तर त्यही केसमा प्रेमबहादुर पुलामी संलग्न छन् भन्ने मलाई चाहिँ लाग्दैन।
त्यही कुराले मन्त्री हुन रोकाउने कामका लागि अलिकता पकाउने काम भयो।
भयो उहाँलाई भित्रैबाट त्यसको चाहिँ अलि बढी लागे भन्ने मेरो बुझाइ छ।
एकै दिन सांसद हुनुभएको मलाई याद छ, 2064 सालको संविधान सभाको निर्वाचन, मकवानपुरको 4वटा निर्वाचन क्षेत्र, 25वटा निर्वाचन क्षेत्रको नतिजा नआउँदै मकवानपुरको 4वटै निर्वाचन क्षेत्रमा जित्नुभएको दिलबहादुर घिसिङ, प्रेमबहादुर पुलामी, प्रहलाद लामिछाने, कुमारी मोक्तान। आज दिलबहादुर घिसिङ त यो राजनीतिमा एकदम कम कम देखिने, नेकपा एमालेको बागमती प्रदेश सदस्यसम्म हुनुभएको छ।
हो,
यो मुभमेन्टमा प्रहलाद लामिछानेले विभिन्न अवसरहरू लिनुभएको छ। उहाँ एमाले, बेला बेला बाबुरामको, फेरि माओवादी, अहिले नेकपामै हुनुहुन्छ। कुमारी मोक्तानले पनि पटक पटक अवसर लिनुभएको छ, वैद्यतिर पनि लागेर फर्कनुभयो। तर एउटा प्रेमबहादुर पुलामीमाथि जनयुद्धबाट यहाँसम्म आएको एउटा छोरा, सोझो मगरको छोरामाथि अन्याय भयो भन्ने लाग्छ तपाईँलाई अहिले त्यो पार्टीमा नभए पनि?
म त्यो पार्टीमा अहिले नभए पनि मैले एक शब्दमा भन्दाखेरि उहाँलाई न्याय गरेन यति चाहिँ भन्न सक्छु म।
अब तपाईँ चाहिँ माओवादी छाडेर किन यो प्रगतिशील लोकतान्त्रिक पार्टीतिर लाग्नुभयो? अरू पनि कुराहरू केलाउँदै जाउँला, यही चाहिँ तपाईँलाई सोधेँ। तपाईँ मुख्यमन्त्रीकै वडाको मान्छे, हेटौँडा 11मा बस्नुभएको, एउटा राजनीतिक चेत, अलिकता पढे लेखेको, पढेकाहरूले नियुक्ति पाउने ठाउँमा पनि फाइट गर्छु भनेर चाहिँ तयार भएर बस्नुभएको मान्छे, अनि हिजो कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, अहिले पनि फेरि एमालेसँग मिलेर सत्तामै नेकपा माओवादी, अहिले त नेपाली कम्युनिस्ट पार्टी भएको छ, त्यो फेरि फेरिमै रहँदा किन विरक्ति छाड्नुभयो?
होइन एलन सर, म यो विरक्तिएको भन्ने चाहिँ होइन, यो विरक्तिएको होइन।
अलिक होइन,
मैले नेपालको वामपन्थी आन्दोलनमा देखिएको विकृति, नेपालको कम्युनिस्ट आन्दोलनमा भइरहेको स्खलन, सिद्धान्त एकातिर छ, जीवन व्यवहार एकातिर छ। त्यो जीवन व्यवहारसँग नेतृत्वको जो तौल तरिका, उठ बस जो देखेँ, यसले सही ठाउँमा पुर्याउँदैन। त्यस्तो देखी देखी नेतृत्वलाई सहयोग गर्ने बहानामा आफू पनि त्यो कुकृत्यमा किन सामेल हुनु, बरु चुप लाएर बसौँ भन्ने मेरो उद्देश्य थियो। बिचमा फेरि अब वामपन्थी आन्दोलनमा लागिराखेको काहीँ न काहीँ वाम आन्दोलनसँग चाहिँ जोडिराखौँ भन्ने उद्देश्यले म प्रगतिशील लोकतान्त्रिक पार्टीमा तत्कालीन माओवादीबाट विद्रोह गरेर नयाँ अभियान सञ्चालन गर्नुभएको जनार्दन शर्मासँग जोडिएर मैले काम गरिराखेको हो।
कस्तो भइरहेको छ त त्यहाँ? जस्तो हालसालै त्यो पार्टी मिलेको, फेरि सन्तोष परिवारहरू मुक्त भएको, दुर्गा शवहरू मुक्त भएको, यस्ता घटनाहरू चाहिँ
हामीले पार्टी निर्माण गरिसकेपछि डाक्टर बाबुराम भट्टराईको त्यो बेलाको नयाँ शक्ति जनता समाजवादी पार्टीसँग एकता हुने बेलामा हामी छलफलमा बस्दा त्यो छलफलको सहभागीभित्र म पनि थिएँ। आदरणीय पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले वामपन्थी आन्दोलनबाट काहीँ न काहीँ म पछाडि हटेको कारणले गर्दाखेरि मलाई अहिले मनको अन्तर्कुनामा अलिक बिजेको छ। त्यस कारणले गर्दाखेरि वामपन्थी आन्दोलन नै यो अहिलेको समस्याको समाधान गर्ने एउटा चाहिँ के भन्छ त्यो जड बन्न सक्छ। त्यस कारणले गर्दा वामपन्थी आन्दोलन नै बनाउने हो भने एकता गरौँ भन्ने उहाँको कुरा थियो। खास वामपन्थी आन्दोलनलाई नयाँ ढङ्गबाट परिभाषित गर्दै भनेको विगतमा दुईटा किसिमबाट वामपन्थी आन्दोलनहरू अगाडि बढे। एउटा धनी र गरिब बिचको लडाइँकोमा गरिबहरू जो चाहिँ अन्याय अत्याचारमा परेका छन् ती मान्छेहरू वामपन्थी हुन्छन् भन्ने सोझो कुरा एउटा थियो। अर्को कस्ता मान्छे त्यस्ता लाग्छन् भने श्रमजीवी, दिनदिनै चाहिँ जीवनयापन गर्नुको निम्ति पसिना बगाउने मान्छे, मजदुरहरू, श्रमिकहरू चाहिँ वामपन्थी हुन्छन् वा कम्युनिस्ट हुन्छन् भन्ने स्थिति थियो। अहिले परिस्थिति फेरिएको, तपाईँले अहिले मलाई भन्नुभयो तपाईँ किन चाहिँ त्यहाँ रहनु भएन, यहाँ आएर जोडिन्छ। यसको सैद्धान्तिक कुरा के हो भने अहिले नयाँ युवाहरूले नयाँ परिवेशमा नयाँ टेक्नोलोजीका साथ नयाँ आफूलाई नयाँ बनाउँदै वामपन्थी आन्दोलनमा देखिएको सङ्कीर्णता, वामपन्थी आन्दोलनमा देखिएको विकृति, जीवन व्यवहारको विकृतिलाई नयाँ ढङ्गबाट परिभाषित गरेर वामपन्थी आन्दोलनलाई अर्को ठाउँमा लाने परिस्थिति पैदा भएको छ। अहिले ग्रामीण क्षेत्रमा धेरै युवाहरू विदेश गएर फर्किसकेपछि गाउँको अर्थतन्त्र अर्को ढङ्गको छ, गाउँको अर्थतन्त्र अर्को ढङ्गको छ, बजार डिजिटल युगमा घुमिराखेको छ, तर बनेको छ।
प्रविधि मैत्री जनजीवन बनेको छ।
तर हाम्रा नेताहरूको जीवनशैली र कार्यशैली चाहिँ सामन्तवादी सोचबाट माथि उठ्न सकिरहेको छैन,
जनवादी केन्द्रीयताको नाममा जनवादी भन्दा केन्द्रीयता मात्रै हाबी छ,
नाममा हाबी छ। हो, त्यस कारणले गर्दा नयाँ ढङ्गको वामपन्थी आन्दोलनको आवश्यकता छ भन्ने महसुस मेरो हो। अब हामीले वा प्रगतिशील लोकतान्त्रिक पार्टीले त्यो गर्न सक्छ या सक्दैन त्यो त अब परीक्षाको घडी छ, तर परीक्षणकालमा छ, तर
परीक्षणकालमा छ। किनभने पार्टी गठन लगत्तै निर्वाचन भएकोले त्यो परिणाम आएन भनेर निराश हुनु पर्दैन।
हो, तर डिजिटल युग हो यो। युवाहरूले अहिले मात्रै धनी र गरिब वा सिद्धान्तमा मात्रै अहिले युवाहरू पछि लाग्दैनन्, रोजगारीको पछि युवाहरू लाग्छन्, राष्ट्रिय स्वाभिमानको पछाडि युवाहरू लाग्छन्, युवाहरू अहिले समृद्धिको पछाडि युवाहरू लाग्छन्। तपाईँले सिद्धान्त म्याक्सिम गोर्की, लुडविग फायरबाखदेखि प्रचण्ड, माओ हुँदै लेनिन, तपाईँ चाहिँ जसको तपाईँको सिद्धान्तको बयान गर्नुहोस्, युवाहरू प्रभावित छैनन् अहिले। युवाहरू
बजार निश्चित भएपछि उत्पादनमा लागौँ भन्ने चेत छ,
हो, उहाँहरूलाई रोजगारीको समस्या छ। रोजगारीमा चाहिँ हो भने वामपन्थी विचारधारा वा कम्युनिस्ट विचारधारा दुनियाँमा मेरो विचारमा गरिबी बढिरहेको छ, अघोषित रूपमा तेस्रो विश्वयुद्ध सुरु भएको छ। यो गरिबी बढ्ने वा चाहिँ धनी र गरिबको स्तर झन् माथि बढ्दै गइरहेको छ, झन् बढ्दै गएको छ।
खाडल अरू बढेको छ,
त्यस कारणले गर्दा सारमा संसारभर वामपन्थी आन्दोलन अझ आवश्यकता छ, जरुरी छ, कम्युनिस्ट विचारधारा अझ जरुरी छ।
जरुरी छ।
तर विगतको जस्तो हामीले हिजो जनयुद्ध सुरु गर्दाको परिस्थिति छैन, हिजो पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गर्दाको जस्तो स्थिति छैन, मकवानपुर जिल्लामा भन्नुहोस् न बद्री खतेौडाहरूले चाहिँ आन्दोलन सुरु गर्दाको जस्तो स्थिति छैन। त्यसैले नयाँ ढङ्गको अहिलेको चाहिँ टेक्नोलोजीसँगैको वामपन्थी आन्दोलनलाई अगाडि लानुपर्ने स्थितिमा नेताहरू चाहिँ कहाँ रुमलिराखेका छन् भने परिवारमा रुमलिराखेका छन्, बिचको वामपन्थी आन्दोलन उत्कर्षमा पुर्याउने अनि माथि पुगिसकेपछि त्यसलाई चाहिँ डेलिभरी जनतालाई डेलिभरी गर्ने ठाउँमा दलाल मार्फत गर्ने,
त्यो सेवा प्रदायकका नाममा चाहिँ आफन्तहरू मार्फत जनतालाई सोच्ने काम भइरहेछ।
दलालहरू चाहिँ भयो। सत्ता जनताको लागि हुनुपर्ने, सत्ता आफ्नो र आफन्तको लागि भयो। त्यस कारणले गर्दा नेपालमा वामपन्थी आन्दोलन अहिले आइसुबाट, मैले त के भनेको छु, आइसुबाट
ओपिडीमा झार्नुपर्ने झन् भेन्टिलेटरतिर गयो, यो समस्या छ।
पर्ने भेन्टिलेटरतिर गयो। मेरो निष्कर्ष समस्या छ।
अब भर्खरै बागमती प्रदेशको इञ्चार्ज हुनुभएको छ त्यो पार्टीमा, तपाईँलाई बधाई पनि छ औपचारिक रूपमा। र अनि के छ त बागमती प्रदेशमा चाहिँ यो पार्टीको अवस्था कस्तो छ?
Thank you.
स्थानीय तह र प्रदेशको निर्वाचन नजिकिँदो छ, अब 5-6 महिनामा त हुने सम्भावना छ अथवा घोषणा भइहाल्छ। कसरी यो सहभागी हुन्छ? नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी मिलेर जाने भनेका छन्, बाटोमा भेटे जति सबैलाई शपथ खुवायो भनेर त्यही पार्टीका कार्यकर्ताहरूले फेसबुकमा लेखिरहनु भएको हुन्छ। कस्तो छ त प्रलोपाको चाहिँ गन्तव्य?
प्रलोकाको गन्तव्य अहिलेको राजनीतिक वृत्तचित्र के देखिन्छ भने एलन सर, तपाईँले विचारको पछि सिद्धान्तको पछि, अहिले पनि मैले भने फेरि दोहोऱ्याएँ, विचारको पछि सिद्धान्तको पछि मान्छे लाग्दैनन्। अल्गोरिदमले यस्तो बनाएको छ, तपाईँको दिमागमा त्यसले बनी बनाऊ चिजहरू हालिदिइराखेको छ। पछिल्लो चरणमा फागुन 21 मा भएको चुनाव, यसलाई अन्यथा नलिनुहोस्, फागुन 21 मा बाट निर्वाचित भएर अहिले जनताको सर्वोपरि ठाउँमा पुगेको के मान्छेहरू, केही मान्छेहरूको चटक सामाजिक अभियन्ता र सामाजिक कार्यकर्तामा फरक हो।
फरक हो,
सामाजिक अभियन्ताले प्रगति चाहिँ चाहन्छ, नयाँ चाहिँ खोज्छ, तर डेलिभरी दिने ठाउँमा ऊ हुँदैन। उसले सिद्धान्तको कुरा मात्रै गर्छ, एउटा विषयमा मात्रै उसले चाहिँ पोख्त हुन्छ। तर सामाजिक कार्यकर्ता चाहिँ समाजसँग भिजेको हुन्छ र उसले डेलिभरी कसरी गर्ने भन्ने कुरा पनि थाहा पाउँछ। अहिले केन्द्रमा भएको जो चटक छ, सामाजिक अभियन्ताहरूको चाहिँ बग्रेल्ती भयो त्यहाँ, ऊ सामाजिक कार्यकर्ता हुन सकेन। त्यस कारणले गर्दाखेरि त्यहाँ देखिएको चटक चुनावमा, आगामी तपाईँले आउने चुनावमा पनि यदि मेरो बुझाइ गलत भएन भने धेरै प्रभाव स्थानीय तहमा पनि यसले पार्ने देख्दछु म,
सिद्धान्त छैन, सङ्गठन र कार्यकर्ताको भिड चाहिँ देखिन्छ।
देखिन्छ।
यही नै त हो समग्र।
एक समग्र
किनभने तपाईँ हामीले पढ्दै आएको समाजवादको जो सपना देखाएको थियो त्यहाँ सिद्धान्त, सङ्गठन अनि सहकर्मीहरू हुनुपर्थ्यो। अहिले सिद्धान्त छैन, भिडभाड मात्रै छ।
सामान्य उदाहरण छन् बागमती प्रदेशमा अहिले भर्खरै आजै चाहिँ अब जेएन थपलिया र किरण थापाको उदाहरण हेर्न सकिन्छ। अब लोकतान्त्रिक अभ्यासमा आफूलाई अब्बल भन्ने विगतमा बहादुर शाह र इन्द्र बानियाको, के बहादुर लामा र इन्द्र बानियाकै देखिन्छ।
बहादुर लामा,
त्यस कारणले गर्दा राजनीतिलाई यति चाहिँ घृणित बनाउँदै लगे, त्यसको विकल्पको रूपमा जनताले जे चाहेका थिए यो 3-4 महिनाको अवधिमा यो पनि राम्रो सङ्केत देखिँदैन।
यो राजनीतिमा देखिएको यो ठेमा फाल्नुपर्छ। हामी खेती किसानी गर्ने, हाम्रा बुवाहरू किसानै हुन्, ठेमा फाल्नुपर्ने भन्नेका लागि त्यो ठेमा छुट्याउनका लागि प्रलोपा अब सक्रिय भएर लाग्छ।
हो हो
यही निष्कर्ष हो।
हो हो हामी चाहिँ राजनीतिमा देखिएको विकृति, समाजमा जुन किसिमको विभिन्न खाले अब त्यो छदमभेसीमा भएको अभियन्ता र सामाजिक कार्यकर्ता बीचको व्यापार लुट हो, यसको बीचमा रहेर प्रगतिशील लोकतान्त्रिक पार्टीले नयाँ ढङ्गको वामपन्थी आन्दोलनलाई सबैलाई यहाँ यो प्रगतिशील लोकतान्त्रिक पार्टी चाहिँ अरूबाट बिग्रिएर आउने यो चाहिँ घर बनाउँदैनौँ हामी।
सेवाका नाममा भइरहेको व्यापार, लुट, असन्तुष्टहरूको सङ्गठन होइन, क्लब होइन।
असन्तुष्टहरूको चाहिँ यो सङ्गठन होइन, क्लब होइन यो। यहाँ वैचारिक रूपले नयाँ ढङ्गको पार्टी निर्माण गर्नको निम्ति नीतिगत हिसाबले, जीवन व्यवहारको हिसाबले आउने साथीहरूको समूहबाट हामीले यो पार्टी निर्माण गरेका छौँ। हामी अरू साथीहरूलाई पनि त्यो आह्वान गरिरहेका छौँ।
अब स्थानीय तहमा चाहिँ के हो त तयारी, के हो? यति भनेपछि तपाईँ हेटौँडा उपमहानगरमा अहिले त बेलुका यसो साँझ सामाजिक सञ्जाल हेऱ्यो, सबैले भन्नै थाले उही पुरानै कुरा भइसक्यो, वडा अध्यक्ष उठ्ने मान्छे नहुने हो कि भएछ, त्यो सबै मेयर हुने भन्छन्। मैले अरूलाई पनि सोधेको छु, तपाईँलाई पनि सोधेँ, यत्रो राजनीतिक चाहिँ एउटा इतिहास छ तपाईँको, के हो त तयारी, केही छ त्यो पनि कुरा गरौँ।
राजनीतिक कार्यकर्ता भन्दा पनि सामाजिक कार्यकर्ताको हैसियतले राजनीतिक र सामाजिक कार्यकर्ताको पनि अझ यसको व्याख्या म सर्लाली समय हुँदा गरौँला। म सामाजिक कार्यकर्ता,
आफूलाई त्यसै भन्न रुचाउनुहुन्छ,
सामाजिक कार्यकर्ताले जनतासँग गएर म प्रमाणित हुन चाहन्छु भन्ने कुरा त्यो अस्वाभाविक होइन, त्यो स्वाभाविक हो। परिस्थिति कतातिर जान्छ, परिस्थितिले के माग गर्छ, सबै सामाजिक कार्यकर्ताले त्यसले आफूलाई खडा गराउँछन्। म त्यो परिस्थितिले के देखाउँछ म त्यतातिर खडा हुन तयार भएकै छु,
अहिले तयार हुनुहुन्छ, ठिक छ।
म तयारै छु।
अब यो अलिकता जनयुद्धको इतिहासलाई सम्झौँ। त्यत्रो एउटा कठिन सङ्घर्ष थियो, त्यो कल्पनै गर्न पनि नसक्ने। हामीले, म त लेख्ने नै मान्छे हुँ, त्यतिखेर पनि लेख्थेँ, तपाईँहरू त त्यो भोगेर आउनुभयो। अघि मैले सुरुवातमै पनि भने, अहिले पनि ज्यानमा छर्रा बोकेर हिँड्नुभएको छ तपाईँको जीवन सङ्गिनी, तपाईँ पनि। यो नेकपा माओवादी बिग्रियो कसरी? अघि तपाईँले त भन्नुभयो, अझै यसले जनताले बुझ्ने भाषामा चाहिँ किन यसरी बिग्रियो, के लाग्छ? त्यो एउटा गौरवमय इतिहासमा गर्व गर्ने दिन किन भएन?
मैले व्यक्तिगत हिसाबले जनयुद्धलाई तैँले कसरी हेरेको छस् भनेर कसैले प्रश्न सोद्धा मैले के भन्ने गरेको छु भने, म चाहिँ जनयुद्धप्रति निराशा, कुण्ठा वा आफूलाई चाहिँ आत्मग्लानि, बदला भाव त्यो परिस्थितिमा म छैन।
बदला भाव
मैले जे गरेँ सगर्व आजको दिनसम्म सगर्वका साथ मैले गरेको काम जनताको लागि, समाजको लागि, राष्ट्रको लागि त्यो उत्कृष्ट थियो, छ र भोलि पनि रहिरहनेछ,
त्यतिखेर सबैको यो सिङ्गो परिवर्तनको त त्यही नै हो नि ट्रेडमार्क,
होइन? म त्यो कुरामा एकदम निर्भीक छु। अब आन्दोलन किन यसरी खस्कियो? आन्दोलन, माओवादी आन्दोलन अहिले नेपालमा भएको अरू कम्युनिस्ट धाराभन्दा माओवादी धारा चाहिँ टुक्रा टुक्रा मात्रै होइन, माओवादी धारा मेरो विचारमा चाहिँ विसर्जनको दिशामा जो गयो, यो विसर्जनको दिशामा माओवादी आन्दोलन जानुमा मेरो पनि भाग होला, तर मुख्य गरेर सिद्धान्त भन्दा जीवन कार्यशैली चाहिँ एकातिर हुनु नै माओवादी आन्दोलन चाहिँ सिद्धान्त एकातिर छ, माओवादी आदर्श एकातिर छ, माओवादी आदर्शले जन्माएको विशिष्टता एकातिर छ, माओवादीको नेताहरूको जीवनशैली, माओवादी नेताहरूको कार्यशैली एकातिर छ।
सिद्धान्तहीन नै हो।
खास गरिकन एकदम जनताले बुझ्ने भाषामा लोभीहरू बढी भए, अब पापीहरू बढी भए, अधर्मीहरू बढी भए,
आज मात्रै वनस्तम थिङले त मृत्युको कामना गर्नुभएको छ, जो हाम्रो मानव समाजमा कल्पनाभन्दा बाहिरको कुरा हो।
हैन? त्यस हुँदाखेरि
जतिसुकै रिस उठ्यो पनि हामी मृत्युको कल्पना त गर्दैनौँ। त्यो तहको वितृष्णा पनि जाग्यो।
हो। अब यसले के देखाउँछ त भने माओवादी आन्दोलन यति धेरै विकृत हुने वा यति धेरै विकृत बनाउनको निम्ति खास गरिकन मूल नेतृत्वकै वरिपरि रहेका साथीहरूले जो चाहिँ मूल नेतृत्वलाई दिनुपर्ने सल्लाह सुझाव भन्दा मूल नेतृत्वको वरिपरि रहेर आफूले बेनिफिट लिने दिशातिर जो गयो, मैले त हिजो माओवादीबाट राजीनामा दिँदाखेरि पनि भनेको थिएँ, प्रचण्ड आफैमा गलत छैनन्। अहिले पनि मेरो तर्क के छ भने प्रचण्ड आफैमा गलत छैनन् हो, तर प्रचण्डलाई जो सल्लाह सुझाव दिएर आफूले आफ्नो चाहिँ के भन्छ त्यो जीवन टारिरहेका छन्, ती जीवन टारिरहेका मान्छेहरूसँग प्रचण्ड जुन दिनसम्म विश्वासमा पर्नुहुन्छ माओवादी आन्दोलन सिद्धिँदै जाने हो भन्ने निष्कर्ष हो मेरो।
अहिले पनि तपाईँको सम्पर्क होला, श्रद्धा छँदैछ। उहाँसँगै बसेर सचिवालयमै बसेर आउनुभएको तपाईँ, यो कुरा उहाँलाई भन्नुभयो?
मैले अध्यक्षलाई दुईटा कुरो भनेको छु। मैले मेरो विज्ञप्तिमा पनि माओवादी आन्दोलन सखाप हुनमा तपाईँलाई वरिपरि राम्रो देखाएर तपाईँको सचिवालयमा भएका साथीहरूले तपाईँलाई बखान गरेर जुन ढङ्गबाट प्रमोट गर्न खोजिरहेका छन्, यो माओवादी आन्दोलन सकाउने मेसो हो एक। दोस्रो कुरो, तपाईँले सचिवालयमा आफ्नै परिवारलाई जो बढी प्रायोरिटी दिइरहनु भएको छ, त्यहाँ मलाई के थाहा छ भने प्रचण्डलाई थाहा नभएका थुप्रै कुराहरू
भइरहेका छन्।
भइरहेका छन्। त्यस कारणले गर्दा प्रचण्ड भन्ने बेचेर,
परिवारकै मान्छेहरूले पनि अवसरका लागि हेडक्वार्टरलाई बेचे,
प्रचण्डको ट्रेडमार्क बेचेर जे गरिरहेका छन् सीएम, यसले अहित गर्छ।
अहित गर्छ।
अन्तत मैले यो शब्द पनि भनेको थिएँ, अन्तत तपाईँको जीवन भौतिक रूपमा सिद्ध्याउनको निम्ति पनि तपाईँको
त्यस्तो छ, भौतिक सुरक्षामै चुनौती छ,
आफ्नै परिवार पनि अप्रत्यक्ष संलग्न हुन सक्ने खतरा छ। त्यस कारणले गर्दा योबाट तपाईँ बाहिर निस्किनुपर्छ, मैले त्यो पनि भनेको थिएँ।
भौतिक सुरक्षामै। जस्तो अब तपाईँ त त्यतिखेर पूर्व प्रधानमन्त्री, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको सचिवालयमै बस्नुभएको थियो। तपाईँले भन्नुभयो कि उहाँको सचिवालयमा जो परिवार भइरहनु भएको छ, परिवारवाद हाबी भइरहेको देखिएको छ आम जनताले भन्दा, तपाईँले त्यहीँ भित्र बसेर महसुस गर्नुभएको कुरा चाहिँ यसले काहीँ कतै भोलि हेडक्वार्टरको अथवा हेडक्वार्टर भन्ने गरेको स्वयं प्रचण्डको नै भौतिक सुरक्षा समेत चुनौती हुनसक्छ भनेर भनेपछि तपाईँले चाहिँ असहमति जनाउनु भएको थियो, लेखेर आउनुभएको थियो। के थियो खास यो कुरा तपाईँले उहाँलाई भन्नुभयो, के अरे उहाँलाई पनि भन्नुभयो नि, भेट त तपाईँको पक्कै हुन्थ्यो, तपाईँकै कमान्डमा हुनुहुन्थ्यो, आज के थियो भन्ने समेत उहाँ यस्तो कुराहरू सुन्न चाहनुहुन्न?
होइन, उहाँ सुन्न चाहनुहुन्छ, उहाँले सुन्नु पनि हुन्छ। मेरो अनुभवमा अरूको कुरा सुन्न धैर्यताका साथ सुन्ने नेताहरूभित्र प्रचण्ड पर्नुहुन्छ।
पर्नुहुन्छ,
तर त्यो कुरालाई कार्यान्वयन गर्ने तहसम्म पुग्दा त्यो चाहिँ फरक ढङ्गबाट अरूले गाइड गरिदिन्छ।
उहाँमाथि हस्तक्षेप हुन्छ।
जो कुरा कतिपय कुराहरू त्यो प्रचण्डले थाहा नपाइकन नै त्यो डाइभर्ट भइसक्छ।
जस्तो अघिल्लो निर्वाचनमा तपाईँले टिकट पाउनुभएको कुरा पनि जोडौँ।
जस्तो
अब
अघिल्लो निर्वाचनमा मलाई अब एउटा तयारीको सङ्केत थियो, पछिल्लो प्रदेशमा।
मकवानपुर 2 को खमा प्रदेशमा
तर पछिल्लो चरणसम्म पुग्दाखेरि जुन किसिमको रोल भयो, त्यो रोल यहाँ जिल्ला तहबाट, प्रदेशबाट, प्रदेशको त्यो बेलाको नेतृत्व गर्ने मान्छेहरूबाट जुन किसिमको
उहाँलाई पनि भ्रममा पारियो, तपाईँले टिकट लिन चाहेको होइन भन्ने विश्वस्त बनाइयो, बिचमै टिकट अरूलाई नै गयो।
भ्रममा पारे होइन, विश्वस्त बनाइयो, अरूलाई नै गयो।
त्यो टिकट पार्टी अध्यक्ष कहीँ बस्नु, तपाईँ त्यहीँ हुनुहुन्थ्यो, पार्टी अध्यक्षले सही गरेर तपाईँ आफ्नो सहित टिकट बोकेर पेरिस डाँडा पुर्याउनु भयो, पेरिस डाँडा पुर्याएर टिकट पुर्याएर आउँदाखेरि तपाईँको नाम आएन, यही होइन त?
हो, नेतृत्वले मलाई, त्यो बेलाको नेतृत्वले मलाई पेरिस डाँडा बोलाउनु भयो। पेरिस डाँडा बोलाएर अब तपाईँको पैसा मात्रै खर्च हुन्छ, तत्तत् कमिटीका नेताहरूले तपाईँलाई सहयोग गर्नुहुन्न, त्यस कारणले गर्दाखेरि तपाईँ नउठ्दा राम्रो हुन्छ भन्ने कुरा गर्नुभयो। मैले त्यसो त नहोला, मलाई सहयोग गर्न नपर्ने कारण केही छैन, पार्टीले निर्णय गरिसकेपछि उहाँले सहयोग गर्नु नपर्ने कुरा त केही छैन भन्ने कुरा राखेँ। मलाई के भान भइसकेको थियो भने त्यहाँ केही न केही चलखेल सुरु भइसकेको छ भन्ने कुरा मलाई थाहा थियो। अब म अब विगतमा त्यहाँ लामो समयसम्म इमान्दारितापूर्वक मैले काम गरेँ, आफूले जे सकेँ त्यो गरेँ। त्यस कारणले गर्दा मलाई त्यो विगतप्रति कोट्याएर अरूलाई लान्छना लगाउनु वा त्यहाँ होइन, त्यो पीडित हो भन्ने कुरा त अब छ्याङछ्याङ ती सबैले देखेकै छन्, सबैले देखेकै छ।
तर पीडित त हो नि तपाईँ।
त्यस कारणले गर्दाखेरि मैले
तपाईँले छाड्नु भएपछि पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कुनै एउटा दुर्घटनामा पनि पर्नुभयो, काहीँ कतै शौचालयतिर लड्नुभयो, घाउ भयो उहाँको, त्यो कुरालाई पनि सचिवालयले लुकायो। र अहिले पनि मलाई के लाग्दछ भने उहाँको परिवारसँग अझ जो हेडक्वार्टर प्रचण्ड भन्ने गर्छौँ हामी सबै राष्ट्रले सम्मान गर्ने व्यक्तित्व हुनुहुन्छ, व्यवस्था परिवर्तनको नायक हो उहाँ, यसमा लुकाउनु पर्ने छैन।
छैन,
अहिले पनि उहाँको चाहिँ परिवारका कोही सदस्यले तपाईँलाई के अरे चाहिँ अङ्कल तपाईँ नहुँदाखेरि चाहिँ बुवालाई धेरै अप्ठ्यारो भयो भन्ने खालका कुराहरू यसो गाईँ गुइँ सुनिन्छन्, यो के हो?
भन्न मिल्नेसम्म भन्नु होला।
होइन, संसारका सिनियर लिडरसिपहरूलाई त्यो लिडरलाई भौतिक रूपमा वा सिद्धान्तको तहसम्म सिद्ध्याउनको निम्ति विभिन्न चलखेलहरू हुन्छन्। त्यो हामीले इतिहास पनि पढ्दै आएका छौँ, देखेका पनि छौँ। त्यो दक्षिण एसियामै वामपन्थी आन्दोलन एउटा युनिभर्सिटीको रूपमा खास गरिकन माओवादी जनयुद्ध, त्यसले गरेको प्रभाव, त्यसले ल्याएको गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक समावेशी यावत हैन जातीय, क्षेत्रीय, लिङ्गीय समानताका कुरा हैन, इतिहास बदल्ने कुरा, नेपालमा जनयुद्ध चाहिँ एउटा युनिभर्सिटीको रूपमा विकास भइराखेको, त्यसको लिडरलाई सबैतिरबाट हस्तक्षेप हुने कुरा स्वाभाविक हो,
250 वर्षको इतिहास बदल्ने, प्रहार हुने कुरा पनि
प्रहार हुने कुरा स्वाभाविक हो। त्यसमा तपाईँले अहिले भन्न खोज्नु भएको कुरामा मैले अलिकति मात्रै के भन्न सक्छु भने, अध्यक्ष त्यो दिन जहाँ जानुभयो उहाँलाई जबरजस्ती लगियो,
परिवारबाटै,
परिवार र सचिवालयका केही मान्छेहरूलाई।
सचिवालयबाटै
जुन दिन उहाँ एउटा कार्यक्रमबाट घर नगइकन आफ्नो भेहिकलमा पनि होइन,
आफ्नो गाडी नै छोडेर हिँड्नुभयो।
गाडी नै छोडेर अर्को गाडीमा उहाँलाई हालेर जहाँ लगियो, त्यो नै समस्याको बिन्दु हो भन्ने मेरो बुझाइ हो।
सुरुवात त्यहीँबाट भयो,
तपाईँ कुनै पनि लिडरसिपलाई भौतिक रूपमा वा सिद्धान्तको तहमा सिद्ध्याउनको निम्ति साम्राज्यवादीहरूले गर्ने चलखेल, तपाईँले कहाँबाट चिनी किनेर ल्याउनुहुन्छ, कहाँबाट तपाईँले दुध किनेर ल्याउनुहुन्छ, चामल कुन खाइरहनु भएको छ, तपाईँले कुन कपडा प्रयोग गर्नुहुन्छ भन्ने मसिनो लेखाजोखा त्यो साम्राज्यवादीहरूले राख्छन्, गरिरहेका हुन्छन्।
गरिरहेका हुन्छन्
तपाईँले खाने चियापत्तीमा कुन निकोटिन हालिएको छ, त्योमा अर्को निकोटिन हालेर पठाउन सकिन्छ कि सकिँदैन, तपाईँले खाने चामल कुन ब्रान्डको छ वा कहाँको छ, त्यसमा फरक मिसाउन सकिन्छ कि सकिँदैन भन्ने सम्मको साम्राज्यवादी वा विभिन्न तहहरूले त्यो गर्छन्। प्रचण्डलाई त्यसो गरेका थिए भन्ने मेरो बुझाइ हो।
त्यो दिन।
त्यो दिन होइन, विगतदेखि नै थुप्रै उसमा चाहिँ त्यो गरिएकै थियो।
विगत
तर त्यो दिन जुन ढङ्गबाट त्यो बिहाको एउटा चाहिँ भोज वा पार्टीको निम्ति भनेर उहाँलाई लगियो, गाडी नै छोडाएर लगियो, त्यो लानु हुँदैन थियो, त्यसो गर्नु हुँदैन थियो भन्ने मात्रै भन्न सक्छु म अहिले, त्यति मात्रै भन्न सक्छु
गाडी नै छोडाएर लैजाने, त्यति मात्रै हो। अब बाँकी चाहिँ राजनीतिक कार्यभार कसरी अगाडि बढ्छ? अघि यहाँले भनिसक्नु भएको छ, म अब हेटौँडा अथवा परि आउँदा प्रदेशका लागि नेतृत्वका लागि तयार छु भन्नुभएको छ।
म। अब
तपाईँको पार्टीको नेता जनार्दन शर्मा र नेकपा एमालेको फागुन 21 गते एक खालको मिलनबिन्दु जस्तै भएको थियो। अहिले स्वयं प्रचण्ड नै, तपाईँहरूले छोडेर आउनुभएको प्रचण्ड नै नेकपा एमालेसँग मिलेर सरकार बनाउँदै हुनुहुन्छ भने फेरि एक हुने सम्भावना छ? यो सहित हामी कुराकानी बिचमा रहौँ।
मैले सम्भावना देख्दिनँ, छोटोमा भन्दाखेरि सम्भावना देख्दिनँ। यो विचारमा, विधिमा एकता होइन, यो सत्तामा, यो आफू केन्द्रित जो एकताको प्रयास गरिँदैछ, यसले
होइन, सङ्गठन र सिद्धान्त भन्दा यो व्यक्ति केन्द्रित सम्झौता हो, यो
दुर्घटनातिर निम्त्याउने हो। अब प्रगतिशील लोकतान्त्रिक पार्टी वामपन्थीहरू एकताको पक्षमै छ, वामपन्थीहरू एक ठाउँमा उभिनुपर्छ भन्ने पक्षमै छ। त्यसो हुँदाखेरि हामी सिद्धान्त त वामपन्थी एकताको विरुद्धमा चाहिँ छैनौँ, तर जुन प्रकृतिको एकता हुँदैछ, अनुभव साट्ने, नेतृत्व हस्तान्तरण नगर्ने, अनुभव साट्ने, नेतृत्व हस्तान्तरण नगर्ने, विधि र पद्धतिलाई आफू पन्छाउने, आफू अनुकूलता चाहिँ व्याख्या गर्ने, यो तरिकाले वामपन्थी आन्दोलन उँभो जाँदैन भन्ने निष्कर्ष हो।
पन्छाउने। हस्, कुराकानीका लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरो आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो यहाँलाई। यहाँको यो राम्रो अहिले मकवानपुर जिल्लामा मात्रै होइन, बागमती प्रदेशमा जुन तरिकाबाट तपाईँले यहाँको दबिएको हेपिएको चेपिएको आवाजहरूलाई बाहिर जनताको सामु लिएर आउने कोसिस गरिरहनु भएको छ। तपाईँलाई फेरि मेरो व्यक्तिगत तर्फबाट, प्रगतिशील लोकतान्त्रिक पार्टीको तर्फबाट धेरै धन्यवाद भन्दै बिदा हुन्छु।
आजको कार्यक्रममा हामीले प्रकाश पाण्डेसँग कुराकानी गऱ्यौँ। उहाँको युद्धकालीन नाम प्रलोक हो। मकवानपुरमा प्रलोक भनेपछि उहाँलाई सबैले चिन्नुहुन्छ र सिमली छायाको बसाइमा हामीले केही सम्भावनाहरूको कुरा गऱ्यौँ। कुराकानी तपाईँलाई कस्तो लाग्यो? यस्तै नयाँ नयाँ अनुहार, नयाँ विचार, नयाँ अनुभव र तपाईँले सुन्दा अलि रोचक लाग्ने, फरक लाग्ने, विरक्त भएको राजनीतिमा सम्भावना छ है भनेर जो उहाँहरू लागिरहनु भएको छ उहाँहरूको अनुभव तपाईँहरूसम्म ल्याउने काम हामीले गरिरहेका छौँ। म सहित मेरो सिङ्गो टिमलाई बिदा दिनुहोस्। नमस्कार।